भारतीय विदेश मन्त्री एस जयशंकर कुवेत भ्रमणमा जाने चटारो। मलेसियाका प्रधानमन्त्री र जापानी रक्षा एवं विदेश मन्त्रीको स्वागतदेखि आफै युद्धग्रस्त युक्रेन र पोल्यान्ड भ्रमणमा निस्कने चटारोका बीच प्रधानमन्त्री नरेन्द्र मोदीले 5 दिने भारत भ्रमणमा दिल्ली पुगेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई द्विपक्षीय भेट दिए। मोदीले झण्डै एक दशकपछि पहिलो पटक नेपालका परराष्ट्र मन्त्रीलाई भेट दिएका हुन्। यसलाई कूटनीतिक रूपमा नेपाल भारतबीच नयाँ अध्याय सुरु भएको विश्लेषण भइरहेको छ। द्विपक्षीय भेटमा परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट नेपालको राजकीय भ्रमणको निम्तो दिएकी हुन्। ओलीले दिएको निम्तोमा मोदीले नेपाल भ्रमण गर्ने आश्वासन दिएको बुझिएको छ। राणाको भारत भ्रमण र उच्चस्तरीय भेटघाटलाई ठूलो उपलब्धिको रूपमा हेरिएको छ।
द्विपक्षीय हितका विषयमा दुई चाहिँ बसेर कतिपय कुराहरूमा चाहिँ समझदारी सम्झौता गरिन्थ्यो होला। एउटा विशुद्ध मलाई लाग्छ सद्भाव, एउटा मैत्रीपूर्ण सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने, अझ यो उच्च स्तरीय भ्रमणलाई घनीभूत बनाएर दुई देशको बिचको आपसी सम्बन्धलाई अगाडि बढाउने र।
छिमेक पहिलो विदेश नीति लिए पनि कार्यान्वयनमा भने कि पेल्ने कि त बेवास्ता गर्ने प्रवृत्ति हाबी हुँदा भारतको छिमेकी मुलुकसँगको सम्बन्ध राम्रो हुन सकेको छैन, जसका कारण सबैतिरबाट एक्लिँदै समेत गएको प्रश्न छ। विगतमा यो तथ्यलाई बुझेर पनि बुझ पचाएर बसेको भारत अब भने कूटनीतिक व्यवहारमै परिवर्तन गर्दै गएको छ। सन् 2018मा जनकपुरमा एउटै पोसाकमा ठाटिएर चर्चा बटुलेका ओली मोदीको आगामी भेटबारे चर्चा बढेको छ। तत्काल भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने र केपी शर्मा ओली भारत भ्रमण जाने अवस्था न्यून छ। यद्यपि भारतीय प्रधानमन्त्री मोदी नेपाल नआए पनि र प्रधानमन्त्री ओली भारत नगए पनि अबको केही दिनमै ओली र मोदी बीचको भेट लगभग निश्चित छ। भदौ 19 गते थाइल्याण्डमा हुने पहिलो बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा ओली र मोदी बीच भेट हुने सम्भावना बढेर गएको छ। सो सम्मेलनमा विभिन्न देशका सरकार प्रमुख वा राष्ट्राध्यक्ष सहभागी हुँदैछन्। अर्को संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा पनि ओली र मोदी बीच भेट हुनेछ। प्रधानमन्त्री ओलीले असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यतालिका छ। यो अवधिमा यदि द्विपक्षीय भ्रमण नभए पनि करिब 1.5 महिनाको अवधिमा ओली र मोदी बीच दुई पटक भेट हुने पक्का पक्कै छ। यदि मोदी नेपाल भ्रमण आए वा ओली भारत भ्रमण गए भने अबको 1.5 महिनामा ओली र मोदी बीच 3 पटक भेटवार्ता हुनेछ। यो पटक दुवै नेता आन्तरिक राजनीतिक दबावमा छन्। ओली सत्ता टिकाउनकै लागि भए पनि आफ्नो राजकीय भ्रमण भारतबाट गरेर वा भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल ल्याएर भए पनि भारतसँगको सम्बन्ध सुधार्न सकारात्मक देखिन्छ।
खुला सीमा छ, सीमा विवाद पनि बाँकी छ, डुबानका समस्या छन्, हामीसित पुराना सन्धि सम्झौताको विषय सम्बोधन गर्नुपर्ने छ, 1950को सन्धि लगायतका विषय सम्बोधन गर्नुपर्ने, त्यसलाई सल्टाउनु पर्ने विषय छ, जलस्रोतको विषय छ, अनि तपाईँको चाहिँ लगानीका कुरा मैले अघि नै भनिहालेँ, व्यापार वृद्धि गर्नुपर्ने छ, रोजगारी सिर्जना गर्नुपर्ने छ, यस्ता कुरामा। र भारत हाम्रो नेपालको चाहिँ सबभन्दा वान अफ the best के अरे लार्जेस्ट इन्भेस्टर हो।
प्रधानमन्त्री ओलीलाई सत्ता फापे पनि भारतसँगको सम्बन्ध त्यति फाप्ने गरेको छैन। 2072 सालमा पहिलो पटक ओलीले सत्ता हाँकेका बेला भारतले अघोषित रूपमा नेपालमाथि नाकाबन्दी गरेको थियो। 2074को चुनावपछि बनेको शक्तिशाली नेकपा सरकारको नेतृत्वमा हुँदा नेपालले लिपुलेक लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा जारी गरेको थियो। भारतले हस्तक्षेप गरेको भूमिलाई समेट्दै नेपालले नयाँ राजनैतिक नक्सा जारी गरेपछि भारत ओलीसँग थप चिडिएको तथ्य लुकेको छैन। तेस्रो पटक मुलुकको सत्ताको बागडोर सम्हालिरहेका ओली नेतृत्वको सरकारले बोकेको संविधान संशोधनको एजेन्डा सकस बन्ने पक्का छ। संविधान जारी गर्दा ताका नै विरोध जनाएको भारतले संविधान संशोधन जस्तो संवेदनशील विषयमा चुप लागेर टुलुटुलु हेरेर बस्ला भन्न सकिन्न। विगतमा राजनीतिक हस्तक्षेप गरेरै भए पनि आफ्नो प्रभुत्व स्थापित गरेको भारत नेपालमा आफ्नो प्रभाव कमजोर मात्र होइन विस्थापित हुन थालेपछि सोच्न बाध्य भएको छ। नेपालमा रातारात भएको काङ्ग्रेस एमालेको मिलनले बिउझिएको भारत पश्चिमा दबावलाई बेवास्ता गर्दा बङ्गलादेश जुन अवस्थामा पुग्यो यसबाट थप झस्किएको छ।
भारतको पनि हिजोको अवस्था छैन जुन तपाईँले भन्नुभयो नि, अहिले त उहाँहरूले पनि अब अलिकति कोaliसन कल्चरलाई राम्रो छ। खैर त्यहाँ त अब चलाएकै छन्, किनभने आफ्नो एकल बहुमत हुँदाखेरि पनि आफ्ना एलाइन पार्टीहरूलाई मिलाएरै सरकार चलाएका थिए भने अब त बाध्यता छ, अब त संवैधानिक बाध्यता छ, खास गरेर नीतिश कुमारको र अनिखेरि अब चन्द्रबाबु नायडूको सहयोग बेगर त फेरि सरकार अपाङ्ग हुन्छ, सरकार अल्पमतमा पर्न सक्छ। नेपालको लागि चाहिँ ठुलो अवसर हो।
पशुपतिनाथको दर्शन गरेर चुनावमा होमिने इच्छा पूरा गर्न नसकेका मोदीले ओलीसँग सम्बन्ध सुधार्न कतिको चासो दिन्छन् त्यो भने अहिले नै आकलन गर्न मुस्किल छ। विदेश भ्रमणको चक्कर लगाइरहेका मोदीले ओलीको निमन्त्रणा स्वीकार त गरेका छन्, तर त्यसअनुसार नेपाल भ्रमणलाई उनले कति महत्त्व दिन्छन् यसले भने महत्त्वपूर्ण अर्थ राख्नेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।